42औं मगर दिवस पार गरी हामी अहिले 43औं मगर दिवसमा हामी जुटेका छौँ। तर यस अवसरमा हामी मगर दिवसको लागि जुटिरहँदा हामीलाई सबै आफ्नो ठाउँबाट, आफ्नो आफ्नो इकाइबाट सहयोग प्राप्त गर्नुहुने महानुभावहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अब हामी यस कार्यक्रमको सफलता गर्दै गर्दा हामी पोहोर साल 42औं मगर दिवस र अहिले 43औं मगर दिवस भव्य र सभ्य हाम्रो भइरहेको छ। फेरि पनि आउने दिनहरूमा यस्तै गरेर आफ्नो आफ्नो इकाइबाट हजुरहरू पाल्नुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने मलाई एकदम आशा जागेको छ। र हामी 43औं मगर दिवस मनाउँदैछौँ। यस अवसरमा सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु।
अध्यक्ष आदरणीय सुनिल आले मगरज्यूलाई छोटो शुभकामनाको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
इकाइ इकाइदेखिबाट आउनुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई म वीरेन्द्रनगर मगर समाजको अध्यक्ष तथा आफ्नो व्यक्तिगत तर्फदेखि, सुनिल कुमार आलेको तर्फदेखि सम्पूर्णमा म एकदम विनम्रताका साथ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज हामी 2039औं सालदेखि स्थापना दिवस मनाउँदै आइरहेका छौँ। तर आज हाम्रो विडम्बना भनौँ या हाम्रो कमी कमजोरी भनौँ, अहिले 43औं मगर दिवस मनाउँदाखेरि पनि हामीलाई कुनै केन्द्रदेखि, कुनै प्रदेशदेखि, कुनै जिल्लादेखि, कहीँदेखि पनि हामीलाई कुनै साथ सपोर्ट नभएकोमा म अलिकति खेद भनौँ या दुःख भनौँ प्रकट गर्न चाहन्छु।
यसले गर्दाखेरि यत्रो जनमास हामी कसरी आयो, कसरी के भयो, हाम्रो मन मनमा छ मगर हामी एकता हुनुपर्छ, मगर जाग्नुपर्छ भन्ने। तर हाम्रो ठुलो निकायहरू केन्द्रले, प्रदेशले, नगरले, जिल्लाले हामीलाई अलिकति साथ सपोर्ट, अलिकति बागडोर, अलिकति गोरेटो नदेखाएको हो कि जस्तो मलाई भान हुन आउँछ। यो चिजमा हामीलाई जति पनि हाम्रो माननीयज्यू आउनुभएको छ, आदिवासी जनजातिदेखि मिना राणाज्यू, हाम्रो नगरको उपमेयरज्यू आउनुभएको छ, अब वार्ड वार्डको अध्यक्षज्यूहरू आउनुभएको छ र विभिन्न सङ्घ संस्थादेखिबाट पदाधिकारीज्यूहरू आउनुभएको छ। उहाँहरूको मार्फत म यो मेरो गुनासो भन्नाले हामी सबैको गुनासोलाई म सबैको सामु प्रकट गर्न चाहन्छु। यसमा अलिकति ध्यानाकर्षण जाओस्, सबैको ध्यान जाओस् र आउने 44औं मगर एकता दिवसमा केही परिवर्तन होस् भन्न म चाहन्छु।
कति बीचमा बेगति र विसङ्गति कहाँ कहाँ छन्, अलिकति म कोट्याउन चाहन्छु। विशेष गरी हामी आज जमघट भएकोले म एउटा शिक्षा क्षेत्रमा लागेको र करिब मैले धेरै अनुभवहरू मैले धेरै बटुलेँ, ताकि शिक्षा क्षेत्रमा हामी मगरको छोराछोरीहरू धेरै पछाडिएको मैले महसुस गरेको छु। र विशेष गरेर कक्षा 1 देखि तपाईँको 9-10 सम्म हाम्रो मगरको बच्चाहरू यति ट्यालेन्ट हुन्छ, यति राम्रो हुन्छ, पढाइमा धेरै राम्रो हुन्छ। एउटा मैले देखेको अनुभव गरेको, जब माथि माथि लाग्छ, त्यसपछि तल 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 ओह्रालो झरेको मैले धेरैचोटि देखेँ। कतिपय मगर कम्युनिटीका मैले गार्जियनहरूलाई पनि भन्छु, म अलिकति शिक्षा क्षेत्रमा लागेको हुनाले मात्रै यो कुरा कोट्याएको हामीसँग तपाईँ हामीमा सेयर गरेको छु। र जब जब माथि जान्छ त्यसपछि तल झर्छ, पढाइको स्तर जति सबै खस्केको हुन्छ। यो आखिर कसरी भयो त? यसमा तपाईँहरूलाई म एउटा विनम्र अनुरोध गर्दछु र विशेष गरी तपाईँहरू एउटा गार्जियन, एउटा मगर समाजमा भएको एउटा मगरको नाताले हामी मगर जातिमा के छ त भने आफ्नो बच्चाहरूलाई केयरिङ बढी भयो कि माया बढी भयो कि, मैले धेरै माया गरेको देखेँ, धेरै सुविधाहरू तपाईँले दिनुभयो बच्चालाई, त्यसले बच्चाले ओभरटेक गर्यो कि होइन, यसमा अलिक सचेत हुनु पर्ने अवस्था मैले देखेको छु।
त्यसपछि बल्ल हामी सक्सेस भइन्छ जस्तो लाग्छ मलाई। र विशेष गरी आज मगर दिवस, मैले एउटा विशेष गरी यो दिवसको दिन मैले एउटा तपाईँहरूलाई एउटा सल्लाह सुझावहरू मात्रै दिएको हो, त्यसलाई अन्यथा नमान्नुहोला। र हो, हामी मगर छौँ, खुसी छौँ, हामी लाटा जाति छौँ, होइन? हामी कहिल्यै पनि रिसाउँदैनौँ, कहिले पनि ढिलो गर्छौँ काम, चाँडो अगाडि कहिले अग्रसर हुँदैनौँ। जे चिजमा पनि मगरको एउटा परिचय नै हो। त्यसैले हामी अलि अगाडि बढौँ, एक्सन वाइज जाउँ हरेक कुरामा। त्यही भन्दै हरेक सबै मगर समाजहरूको एउटा आजको दिन सफल रहोस् र अब हामी सम्पूर्ण मगर जातिको उत्थान विकास होस् भन्दै शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।
रीतिरिवाज जुन हाम्रो चालचलन पहिलेका चाडबाड मनाउँदै आएका छौँ, त्यसको लागि हामीहरूले यो गर्व गर्नै पर्छ। यस किसिमको चाडहरू मनाउँदै आयौँ, खुसी मनाउँदै आयौँ भने हामीहरू एकता बढ्नको लागि अति सहयोगी हुनेछ। र यसको लागि यस्ता किसिमका क्रियाकलापहरू यो पुतलीबजार नगरपालिकामा यो नेपाल मगर सङ्घ नगर कमिटीले विभिन्न समयमा यो चाडबाडहरू मनाउँदै आएको यस्तो पर्वहरू, लखन थापा दिवस, यो मगर स्थापना दिवसहरू, धेरै मगरका हकहितका कुराहरू, यो क्रियाकलाप रचनात्मक कामहरू गर्दै आएको छ। यसले यो पुतलीबजार नगरपालिका यो मगर सङ्घले यो नेपाल मगर सङ्घ जिल्लाकै कामहरू यसले गर्दै आएको छ। हामीले 2075 सालमा यो पुतलीबजार नगरपालिका 7 मौलिया मसर्गा गएर 7 नम्बरमा हामीले यो नेपाल मगर सङ्घको इकाइ गठन गरिएको थियो। त्यस्तै 2076 सालमा यो पुतलीबजार नगरपालिका 4 झारबेनी बडकोटमा गएर त्यहाँको इकाइ पनि अब हामीले यही फागुन 15 को अवसरमा यो मनाउँदै 2076 सालमा त्यहाँ पनि इकाइ गठन गरिएको थियो। यसरी सानो ठुलो गरेर हामीले यो मगर दिवस मनाइरहेका छौँ र धेरै साथीहरूलाई थाहा नहुन सक्छ कि यो मगर दिवस आज 42औँ 43मा पुग्यो, तपाईँहरूले पहिला त गर्नुभएको थिएन होला भन्ने भान पनि पर्छ। तर हामीहरू मगरले नेपाल मगर सङ्घ यो जिल्ला समन्वय परिषदको सल्लाह अनुसार प्रत्येक वर्ष हरेक इकाइले अथवा पालिकाहरूले आफ्नो आफ्नो ठाउँमा जो जति हुन्छ, जसले जति सक्छ त्यसमा आफ्नो आफ्नो किसिमबाट मनाउने अथवा लखन थापाको उसका तस्बिरमा माल्यार्पण गरेर चियापान खाएर अथवा जमघट भएर हुन्छ भने अब धेरै आर्थिक छ भने भोज भतियार खाएर पनि आफ्नो आफ्नो टोलमा मनाउने भन्ने एउटा सल्लाह अनुरूप हामीले आफ्नो आफ्नो ठाउँमा मनाउँदै आएका थियौँ।
सक्नुभएको छ। हामी मगरहरू सोझा हुन्छौँ, इमान्दार हुन्छौँ अनि पढाइमा अगाडि बढ्न सक्दैनौँ जस्ता धेरै कुराहरू भन्नुभएको छ पनि हो र लगनशील वर्ग हो। र आजै पनि हामीले देखिरहेका छौँ आफ्नो कला संस्कृति वेशभूषालाई मध्यनजर गर्दै हरेक कार्यक्रमहरूमा त्यस्ता वेशभूषा र जुन यो अवसरमा उहाँहरू जहिले पनि अनुशासित भएर अगाडि भएको कुरा हामीले देख्न पाएका छौँ। र पढाइको कुरा गर्दै गर्दा उहाँहरू धेरै इमान्दारी हुनुहुन्छ र यो पढाइको कुरामा जति पनि पढेर अगाडि बढ्नु भएको छ उहाँहरू धेरै अगाडि पनि बढ्नु भएको छ। जति पनि अलिकति काममा लगनशील भएर, इमान्दारी भएर हरेक सामाजिक वर्गमा अगाडि, सामाजिक कामहरूमा अगाडि बढेर जानुभएको कुरा मैले देख्न पाएकी छु। म यहाँ बोल्दै गर्दा ज्यादै खुसी लागेको छ। यो मगर समाजले जुन नेपाल मगर समाज पुतलीबजार नगर कमिटीको आयोजनामा नेपाल महिला मगर सङ्घबाट जुन यो समन्वय भएर अगाडि बढेको छ, यो कार्यक्रम ज्यादै रमाइलो छ र यहाँ धेरै कामहरू गर्न बाँकी रहेका कुरा अग्रज वक्ताहरूले भन्नुभएको छ र जुन कामहरू तपाईँहरू गर्न अगाडि बढ्नुभएको छ, नगरपालिकाबाट तपाईँहरूलाई के गर्न पर्ने हो, हामीहरूले पक्कै पनि गर्नेछौँ। र हाम्रो यो नगरपालिकाभित्र मगर समुदाय धेरै भएको कारणले हामीले गत सालदेखि यही अवसर मनाउने क्रममा नगरपालिकाबाट बिदा पनि, सार्वजनिक बिदा पनि हामीले दिएका छौँ। यो पनि एकदम खुसीको कुरा हो, किनभने कतिपय पालिकाबाट यो बिदा दिइएको छैन भने हामीहरूले यो मगर समुदायलाई, मगर समाजलाई अगाडि बढाउन र उहाँहरूको खुसी छाउनको लागि हामीहरूले बिदा दिएर पनि सहयोग गरेको कुरा म यहाँ भन्न चाहन्छु।
बढाउनुपर्छ भन्ने पनि मैले मेरो तर्फबाट अनुरोध गर्न चाहेँ, किनभने यहाँ हाम्रा जनजाति आयोगका सदस्यज्यू पनि हुनुहुन्छ, उहाँले यो हाम्रो यो माग पनि उहाँ पुर्याउनुहुनेछ म आशा राख्दछु। त्यसै गरेर हाम्रो भाषा जो मगर भाषा जो लिपि छ, अब हामी मगर भएर पनि सायद कसैले जानेको होला र प्रायः जसो अहिलेको जेनेरेसनले यो मगर भाषा लगभग भुलिसकेको अवस्था छ। त्यसै कारणले यो मगर भाषालाई जीवित राख्नुको लागि, यसलाई पुनरुत्थानको लागि नेपाल मगर सङ्घ केन्द्रदेखि लिएर जिल्लासम्म र एकाइसम्म हामी सबै तत्पर हुनुपर्छ र कहाँ गएर हुन्छ हाम्रो माग अगाडि बढ्नुपर्छ, माग राख्नुपर्छ र यो माग पनि सुन्नुपर्छ। केन्द्रदेखि लिएर हाम्रो एकाइदेखि लिएर सम्पूर्णले नगरमा होस् अथवा जिल्लामा होस्, हामीले यो आवाज चाहिँ अगाडि बढाउनुपर्छ।
छौँ र यतिखेर हामी पुतलीबजार नगरपालिकाको यो सिटी हलमा पनि अत्यन्तै भव्यताका साथ सम्पन्न हुन गइरहेको छ। हुन त सुरुवाती चरणमा जति हाम्रो उपस्थिति यो हलभित्र थियो त्यति नै यो यति बेला त हाम्रो बाहिर गइसकेको छ। हाम्रा प्रमुख अतिथि लगायत विशिष्ट अतिथिहरूले बोल्ने शुभकामना दिने काम बाँकी नै छ। तथापि हामी यहाँ बोल्ने कुराहरूमा धेरै साथीहरूको आफ्नो भनाइहरू पनि आइसकेको अवस्था छ र समग्रमा यहाँ हाम्रो आयोजक साथीहरूले पनि भन्नुभएको छ समय छोटो छ, धेरै साथीहरू हाम्रा दिदीबहिनीहरू आत्तिएर हिँडिसक्नु भएको छ। तर मलाई विडम्बना के लाग्छ भने हामीहरूमा आजको दिनमा यसरी धैर्यतापूर्वक यो हलभित्र बसेर सुन्ने जुन धैर्यता हामीले गुमाइसकेका छौँ, यसर्थ पनि हामी धेरै बोल्दा खल्लो झर्को लाग्ने अवस्था छ। त्यसैले हामी यहाँ अतिथिमा बस्ने यतापट्टिका बसेर चाहिँ हामीले बोल्ने कुराहरूलाई पनि छोटो रूपमा बोल्नुपर्छ भन्ने मलाई लाग्छ र मैले पनि त्यो कोसिस गर्नेछु। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यसरी मगर एकता दिवस मनाइरहँदा वास्तवमा हामी मगर हुनुको औचित्यता साबित गर्न जरुरी छ। र हामीले भन्न त धेरै कुराहरू भनिसकेका छौँ, बोल्ने कुराहरू धेरै कुराहरू बोलिसकेका छौँ, तर साँच्चीकै तपाईँ हाम्रो जीवन व्यवहारमा साँच्चीकै मगर हुनुमा हाम्रो परिवर्तन के छ त भन्ने प्रश्नहरू यताउता सर्वत्र रूपमा आइरहेको छ। तसर्थ हामी विभिन्न मगर सङ्घको ओहदामा रहेर काम गर्ने हामी आफैमा पनि एउटा प्रश्नोत्तर भइरहेको चाहिँ छ कि हामी साँच्चीकै मगर भएर अब कसरी बाँच्नुपर्छ, 21औं शताब्दीमा मगर भएर कसरी बाँच्ने हो भन्ने कुरा हाम्रो यो तल्लो मगर अथवा हामीले हाम्रो नयाँ पिँढीहरूलाई, नयाँ जेनेरेसनलाई हामीले सिकाउन जरुरी छ।
मेरो व्यक्तिगत तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यो पुतलीबजारभित्र रहेको छुटेको इकाइहरूलाई समेटेर यहाँहरूले सहभागी गराउनुहुनेछ भन्ने पनि मैले यहाँहरूसित यसको पनि म आशा गर्दछु। र आजको यस भव्य र भव्य कार्यक्रममा मलाई जुन दुई शब्द राख्ने हस्, धन्यवाद। जय मगर सङ्घ।
जिल्ला समितिका वरिष्ठ उपाध्यक्ष आदरणीय लक्ष्मी थापा मगरज्यूलाई मैले यहाँलाई पुनः अनुरोध गर्न चाहन्छु, यहाँहरूले धैर्य धारण गर्नुपर्नेछ। विविध सांस्कृतिक कार्यक्रम अझै हाम्रो माझमा बाँकी छ, त्यसै गरी सम्मानको कार्यक्रमहरू पनि छ। यहाँले समय रहँदासम्म कार्यक्रमलाई साथ दिनुहोला भन्ने अनुरोध गर्न चाहन्छु र आफ्नो भनाइ छोटकरीमा राखिदिनको लागि नेपाल मगर सङ्घ स्याङ्जा जिल्ला कार्य समितिका अध्यक्ष हुनुहुन्छ आदरणीय व्यक्तित्व सागर थापा मगरज्यूलाई आफ्नो भनाइ छोटकरीमा राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
खास गरेर यो अबको दशक भनेको दस्तावेजीकरणको दशक, अर्थात् हामी मगरहरूले, नेपालका मगरहरूले यो देशमा चलेका विभिन्न राजनीतिक आन्दोलनमा मात्रै नभएर पनि हरेक संसारभरि चल्ने यो पहिलो तथा दोस्रो विश्वयुद्धमा पनि एक अर्कालाई चाहिँ सहानुभूतिको स्वरूप विभिन्न कालखण्डमा चाहिँ मगरहरूले चाहिँ त्याग तपस्या र बलिदानी गरेको छ। आज मगर सङ्घ मगर सङ्घ भइरहँदा खास मगर सङ्घ किन हो भनेर हामीले मनबाटै सोच्दै गर्दा खासमा मगर सङ्घ स्थापनाको अर्थ मगरको हक अधिकार सुनिश्चित गर्न मात्रै होइन, मगरलाई सामाजिक रूपमा स्थापित गर्न, मगरलाई आर्थिक रूपमा चाहिँ स्थापित गर्न र मगरलाई राजनीतिक रूपमा पनि स्थापित गर्न र मगरलाई सामाजिक रूपमा चाहिँ सशक्तिकरण गर्दै मगरले यो देशको भागदौड सम्हाल्न पनि अगाडि बढाउनुपर्छ भन्ने हिसाबले मगर सङ्घ स्थापना भएको हो। हामीलाई जान्न जरुरी छ, हामीले एकअर्कालाई भन्न जरुरी छ, हामीले बहस गर्न जरुरी छ। आज मगरहरूले विभिन्न कालखण्डमा आफ्नो अहम भूमिका निर्वाह गरेर विभिन्न आन्दोलनमा आफ्नो त्याग तपस्या र बलिदान गरेर आज नेपालमा चाहिँ 72 सालमा लागू भएको सङ्घीय जुन हाम्रो संविधान छ, धर्मनिरपेक्षता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो संविधान मगरहरूले हिजो संविधान घोषणा गर्दाको दिनबाटै भनेको छ, यो संविधान अपुरो छ, यो संविधान अपुरो छ। मगर लगायतका विभिन्न आदिवासी जनजातिहरूको हक हितको लागि यो संविधानले काम गरेको छैन। यो संविधानलाई पुनर्लेखन गर्नुपर्छ वा यो संविधानमा थप हामी जस्ता आदिवासी जनजातिहरूको अधिकार सुनिश्चित गर्न फेरि पहल गर्नुपर्छ र लेखिदिनुपर्छ र लेखिनुपर्छ भन्ने हाम्रो आन्दोलन हिजोदेखि अहिलेसम्म यथावत छँदैछ। र मगर सङ्घको यो संविधान आधा अधुरो छ भनिरहँदा आज काहीँ न काहीँ धर्मनिरपेक्षता जस्ता विषयहरू, आज काहीँ न काहीँ पहिचान सहितको हाम्रो स्वायत्त अधिकारका कुराहरू, पहिचान सहितको मगरराज हाम्रा प्रदेशहरू हाम्रो माग छ, तीहरू आउन खोज्दै गर्दा धर्म लागेको हो कि झन् पछि गएको हो कि काहीँ काहीँ आजभोलि हल्ला सुनिने गर्दछ। अब संविधान संशोधन हुँदैछ, ठिक छ, संविधान संशोधन गर्नुहोस्, तर मगर जाति लगायतका विभिन्न जातिहरूको पहिचानको अधिकार सहित सुनिश्चित गरेर मगराज स्वायत्त सहितको अधिकार प्राप्त हुने संविधान लेखिन्छ भने यो मगर समुदाय एक ढिक्का भएर संविधान संशोधनको पक्षमा उभिनेछ। तर मगरहरूको अधिकार अझै पनि कुण्ठित गर्ने, मगर लगायत विभिन्न जात जातिको अधिकारहरू अझै पनि कुण्ठित गर्ने, धर्मनिरपेक्षतालाई चाहिँ एकात्मक धर्मतिर लैजाने हो भने मगर समुदाय संविधान संशोधनको पक्षमा होइन कि विपक्षमा आन्दोलित हुनेछ भन्ने कुरा यो नेपाल मगर सङ्घ स्याङ्जा जिल्लाको उद्घोष मात्रै होइन, यो नेपाल मगर सङ्घ केन्द्रीय समितिको उद्घोष हो। नेपाल मगर सङ्घले विभिन्न चरणमा चाहिँ केन्द्रीय स्तरमा चाहिँ विभिन्न राजनीतिक दल, प्रधानमन्त्री कार्यालयदेखि लिएर सम्पूर्ण कार्यालयहरूमा चाहिँ जो सरकारवाला निकायहरू छ त्यहाँ चाहिँ मगर सङ्घले आफ्नो चाहिँ भेला सम्मेलन अथवा सशक्तिकरण कार्यक्रम गरेर अगाडि बढाइरहेको छ।
हाम्रो भाषण सुन्नुभन्दा पनि यो एकता दिवसको कार्यक्रममा शुभकामना आदान प्रदान कार्यक्रम हो र मेरो विचारमा के लाग्छ भन्दाखेरि हामीले आज आएर यो रोस्टरमा मात्रै बसेर भाषण गरेर मात्रै हुँदैन। मगरहरूको उत्थान गर्नु छ भनेदेखि हामी मगर को बस्ती बस्तीमा छिरेर उहाँको दुःखमा रमाउन, दुःखमा उहाँसँगै सामेल हुने र सुखमा हाँस्ने र सँगसँगै उहाँको समस्यालाई बुझेर हामी सँगसँगै हामी अगाडि बढ्न सक्यौँ भने, त्यो समाधानतिर लाग्न सक्यौँ भने पक्का बल्ल आज हामीले मगर दिवस मनाएको, मगर एकताको दिवस शुभकामना आदान प्रदान गरेको बल्ल सफल हुनेछ जस्तो मलाई लाग्छ। त्यसपछि भोलिका दिनमा यही जिल्लाभित्रमा कोही कोही मगर भनेर देखिनुहुन्न। जब हामीलाई समस्या पर्छ, चाहे हिजोको जनआन्दोलनमा होस्, चाहे हरेक क्षेत्रमा होस्। त्यस कारणले मैले के भन्छु भन्दाखेरि मगर एक हुनु छ भनेदेखि सर्वप्रथम त हामीले हाम्रो प्रथम शहीद लगन थापालाई साँची राखेर हामीले एकाग्र भएर मगरको हरेक दुःखमा साथ दिन सकौँ, त्यो नै हाम्रो मगर एकता रहनेछ। हामीले दुःख सुखमा साथ दिन सक्यौँ भनेदेखि बल्ल हाम्रो चाहिँ आजको पर्व मनाएको महसुस हुनेछ।
बहुसांस्कृतिक विविधताले भरिएको यो समुदायको भाषा, वेशभूषा र कला संस्कृतिहरू यो समुदायको विशेष गहनाहरू हुन्, सम्पत्ति हुन् र पहिचान हुन्। यी कला संस्कृतिहरू यो समुदायको मात्र नभई यो देशकै, यो राष्ट्रकै गहना हुन्, पहिचान हुन् र राष्ट्रियता हुन्। यसकारण यो कला संस्कृति सम्पदाहरूको संरक्षण र सम्वर्धन गर्नु यो राष्ट्रको पनि जिम्मेवारी हो। मगर भन्नाले यो जातिलाई बुझाउँछ भने मगरात अर्थात् रात भन्नाले सभ्यतालाई बुझाउँदछ। मगर सभ्यताको ऐतिहासिक जग भनेको माघ्या सङ्क्रान्ति हो। मगरहरू प्राकृतिक पूजक हुन्। जल, जमिन र जङ्गल मगरहरूको माग हो। माटो, पानी र रुख बिरुवालाई मगरहरूले विश्वास गर्दछन्। बुद्ध पनि त्यही नै हुन्। बुद्ध मानव हुन्, देवता होइनन्। बुद्ध मार्ग हो, धर्मकाण्ड होइन। बुद्ध विचार हो, दुराचार होइन। बुद्ध दर्शन हो, धर्म होइन, जुन कि धर्महरूभन्दा पनि धेरै माथि हुन्छ र मानिन्छ पनि। हामी फरक होइनौँ, हामी मगर हौँ र यो समुदायको हितमा गरिएका जुनसुकै मुद्दाहरू, आन्दोलनहरू हामी सबैको हो। यसमा हाम्रो एकता हुनुपर्छ, आवाज एउटै हुनुपर्छ। राजनीतिक धारमा हाम्रो उपस्थिति अनिवार्य छ। म यो भन्न चाहन्छु, किन छ भन्दा जबसम्म राज्यको महत्त्वपूर्ण निकायहरूमा हाम्रो उपस्थिति हुँदैन, त्यो समुदाय सधैँ अवहेलित नै हो। नगण्य उपस्थितिले पनि हामी केही गर्न सक्दैनौँ। उदाहरणको लागि लखन थापालाई 2056 सालमा शहीद घोषणा गरियो। मात्र शहीद, तर प्रथम शहीद भनेर होइन, त्यसको लागि यानि कि तमाम तथ्य आधारहरू छँदाछँदै पनि प्रथम शहीद घोषणा गर्न हामीले सरकारलाई कति दबाब दिन पर्यो, कति सडकहरू ततायौँ र पनि नेपाल मगर सङ्घ र नेपाल मगर महिला सङ्घले पटक पटक सरकारको पक्ष ज्ञापन पत्रहरू बुझायो, डेलिगेसन जाने काम भयो। लखन थापालाई प्रथम शहीद घोषणा गर भनेर हामीले कति सडक ततायौँ होला, नारा जुलुस आवाज बुलन्द गऱ्यौँ होला, तब मात्र नै नेपालको प्रथम शहीद भनेर घोषणा 2072 सालमा गरिएको हो नि।
आदिवासी जनजाति आयोगको तर्फबाट यहाँहरू समक्ष प्रस्तुत हुन पाएकोमा म आफैलाई गौरवान्वित लागेको छ। किनभने म भन्न चाहन्छु, नेपाल मगर सङ्घ जुन आन्दोलन, जुन इतिहास, जुन सङ्घर्षबाट गुज्रिँदै आयो आफ्नो हक अधिकार स्थापनाको लागि, हक अधिकार प्राप्तिको लागि, मलाई लाग्छ
अनि संस्कृति थापा, त्यसै गरी यो दृष्टि थापा, यो
दीक्षा थापा, दीक्षा थापा।
त्यसै गरी अब बर्दाबाट हुनुहुन्छ र रक्षा थापा मगर, त्यसै गरी सुषमा थापा मगर र रुबिका थापा मगर।
जेनिसा थापा, जेनिसा।
त्यसै गरी सञ्चारकर्मी मित्र आदिपदा एक्सप्रेस युट्युब च्यानलका सञ्चारकर्मी रोशन लामिछानेज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
चाहना।
करण राणा।
करण, करण।
उत्तम राणा।
उत्तम राणा।
तिर्सना राणा।
तिर्सना। छुटेको भए भन्नु न।
अब यहाँ हुन त धेरैजना हुनुहुन्न।
हाम्रा जनप्रतिनिधि, हाम्रा समाजसेवी, बुद्धिजीवी, मगर अगुवाहरू, विभिन्न टोल, इकाइ, संस्था, आमा समूह यस मगरलाई उजागर गर्नुपर्छ भनेर अन्य जाति हाम्रो राजेन्द्र सरले पनि हामीलाई रु 5000 दिएर एउटा उदाहरणीय बन्नुभएको छ र सम्पूर्ण महानुभावप्रति यो आयोजकको तर्फबाट, यो म व्यक्तिगत तर्फबाट र यो अध्यक्षको हैसियतले यहाँलाई सधन्यवाद टक्राउन चाहन्छु। विशेष गरेर छरिएर रहेको यो पुतलीबजारमा जुन चाहिँ मगर दाजुभाइहरू एकरूपताका साथ अगाडि बढ्नुपर्छ, एक मानेर एकरूपताका साथ अगाडि बढ्नुपर्छ, चाहे चाहिँ धर्म, संस्कार, संस्कृति, शिक्षा, आर्थिक जुनसुकै ध्येयमा हामी अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ हामी यो पवित्र एउटा संस्था जुन नेपाल मगर सङ्घ पुतलीबजार नगरले एउटा आयोजना जुन 42औं मगर दिवस पार गरेर आज 43औं मगर दिवसमा हामी प्रवेश गर्दै रहँदा हाम्रो जुन र्यालीमा उल्लेखमय हाम्रो आदरणीय महानुभाव हाम्रो दाजुभाइ दिदीबहिनी मगर दाजुभाइहरू जुन देखियो त्यो हाम्रो लागि एउटा गौरवको विषय बनेको छ र यसरी नै हामीले निरन्तर अर्को साल पनि हामीले गर्दै जानेछौँ। र विभिन्न हामीले गत वर्ष हाम्रा जनप्रतिनिधिहरूलाई हामीले सम्मान कार्यक्रम राखिएको थियो भने अहिले हाम्रा डाक्टर र इन्जिनियरहरूलाई हामीले सम्मान कार्यक्रम राखेका थियौँ र अब आउँदा दिनहरूमा अन्य विधामा हामीले सम्मान गर्दै जानेछौँ। र धेरै कुरा नगरिकन अन्त्यमा यहाँ जुन जुनले जस ठाउँबाट आफ्नो आर्थिक, भौतिक, नैतिक, चाहे स्वदेश चाहे विदेश, चाहे जुनसुकै क्षेत्रबाट, चाहे रकम ठुलो होस् चाहे त्यो सानो होस्, जसले आफ्नो मन सँगसँगै धनसँग जोडिएर यो कार्यक्रमलाई पूर्ण सफलता गराउनुपर्छ भन्ने उद्देश्यका साथ जसले आर्थिक सहित सहायता गर्नुभएको छ, भौतिक सहायता गर्नुभएको छ, नैतिक सहायता गर्नुभएको छ, सल्लाह सुझाव दिनुभएको छ, विभिन्न व्यक्तिहरूले समाज यो चाहिँ मगर दाजुभाइलाई उद्धार गर्नुपर्छ भन्ने ध्येयका साथ जुनले आफ्नो हैसियत अनुसार सहयोग गर्नुभएको छ, उहाँहरूलाई यो आयोजक कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई उहाँको आउँदा दिनहरूमा उत्तरोत्तर प्रगतिको कामना गर्दै र जुन सम्मानित हुनुभएको छ डाक्टर, इन्जिनियर हाम्रा मगर दाजुभाइ पनि आज पुतलीबजार नगरपालिकामा हेर्दाखेरि 15-16 जना हाम्रो बिचमा हामीले देखिसकेका छौँ। यसलाई उहाँको अब्बल रहने कार्यक्षेत्र रहनेछ भन्दै उहाँहरूलाई पूर्ण सफलताको कामना गर्दै सम्पूर्ण महानुभावहरूलाई मैले कतिलाई नाम लिन सकेँ होला, कतिलाई नसकेँ होला, सम्पूर्ण महानुभावप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै उहाँलाई धन्यवाद भन्दै